नमस्कार, आज हामी तपाईलाई एउटा पृथक भिडियो लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाह नाचेको एउटा भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। घरभन्दा बाहिर निस्किँदा पूर्व राजा ज्ञानेन्द्र शाह प्राय मठ मन्दिरको धार्मिक पूजामा व्यस्त हुने गर्दथे। विगत एक वर्ष यता उनले पूर्व पश्चिम मधेस क्षेत्रमा रहेका सबै धार्मिक मठ मन्दिर पुगेर पूजा गरिसकेका छन्। तर शनिबार राति पूर्व राजा ज्ञानेन्द्र शाह एक्कासी ठमेल स्थित नाइट क्लबमा देखिए। परिवारका सदस्यसँग पुगेका पूर्व राजा नाइट क्लबमा मुस्कुराउँदै खुसीसाथ नाचगान गरिरहेका थिए। उनले क्लबमा जम्मा भएकाहरूलाई हात समातेर नाचगान पनि गरिरहेका थिए। बुहारी हिमानी र प्रेरणा नाइट क्लबमा देखिन्छन्। नाइट क्लबमा पूर्व राजा ज्ञानेन्द्र शाहले हात हल्लाउँदै सबैलाई अभिवादन र माया पनि गरेका छन्। यसरी पूर्व राजा पहिलोपटक सार्वजनिक स्थलमा पुगेर नाचगान गरेको यो पहिलोपटक हो। शाह ठमेल club lord of the drinks एलओडीमा बुहारी हिमानी शाह छोरीहरूको साथ पुगेर खुब मस्ती गरिरहेको भिडियो सार्वजनिक भएको छ। नाइट क्लबमा पुगेर शाहले विदेशी र स्वदेशी ग्राहकहरूसँगै नाचगानमा सहभागी भएका थिए। शाहले नाचकै क्रममा आफूले लगाएको कोट पनि फुकाल्न भ्याए। पूर्व राजाको साथमा हिमाली शाह पनि त्यही डान्स पार्टीमा सहभागी भई ससुरालाई साथ दिइरहेकी थिइन्। शाहको डान्स हेर्न नायिका रिमा विश्वकर्मा, केकी अधिकारी लगायतका नायिका तथा क्लबमा देखिएका थिए। उनले नाचगान सकेर त्यहाँ उपस्थितसँग सेल्फी समेत खिचेका थिए। हिमाली शाहले पनि नाचेको मुद्रामा हातमाथि गराउँछिन् र नाइट क्लबमा बजेका गीतमा बोली मिलाउँछिन्। नाइट क्लबमा पूर्व राज परिवारका सदस्य हँसिलो मुद्रामा देखिन्छन्। पूर्व राजा परिवारका सदस्यबीच नाइट क्लब पुगेको विषयमा मिश्रित प्रतिक्रिया आइरहेका छन्। कतिपयले राजाको प्रशंसा गरेका छन् भने केहीले सस्तो भएको टिप्पणी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले नाइट क्लब पुगेका ज्ञानेन्द्रको भिडियो सेयर गर्दै प्रशंसा गरेका छन्। यो भिडियो हेरिसकेपछि थप प्रतिक्रिया पाउने आशा गर्दछौँ।